भुन्टी लिन भनेर भुपेन्द्र भुन्टी बसेको कोठासम्म पुगेका छन्। के भुन्टी अब भूपेन्द्रसँग फर्केर आउँछिन् होला त? भुपेन्द्रले चित्त दुखाएका ती दिनहरू सम्झिँदा त भुन्टीले अब भूपेन्द्रसँगको सम्बन्ध पक्का पनि तोड्छिन् र भूपेन्द्रले भनेका कुरा केही पनि मान्दिनन् होला जस्तो मलाई लागिरहेको छ। र तपाईहरूलाई कस्तो लागिरहेको छ? र भुन्टीले अबदेखि भूपेन्द्रको नाम नलिने र भूपेन्द्रलाई कहिले पनि नस्वीकार्ने र अब तुरुन्तै डिभोर्स लिने र सारा आधा सम्पत्ति आफ्नो नाममा गरेर सदाको लागि त्यही सम्पत्ति हेरेर बस्ने सोच बनाए अझै राम्रो हुने थियो। किनकि भुन्टीलाई दिएको यातनाहरू सहन कति गाह्रो भएको थियो बिचरे भुन्टीलाई। त्यही भएर केही समय भूपेन्द्रको होस उडाउनको लागि मात्र भए पनि भुन्टीले त्यतिसम्म गरे अति राम्रो हुने थियो। आधा सम्पत्ति आफ्नो नाममा भइसकेपछि त कमसेकम भूपेन्द्रले कहिले पनि गरिबकी छोरी हो भन्ने कुरा बुझ्ने थिएन र सधैँ भुन्टीलाई माया गर्ने कोसिस गर्ने थियो र भुन्टीसँग भएका सारा सम्पत्तिको हिस्साको लागि अर्थात् कहीँ जान नदिनको लागि भए पनि भुन्टीलाई माया गर्ने थियो। तर भुन्टीले अब कस्तो निर्णय गर्छिन् र परिवारले भुन्टीलाई के भन्छ भन्ने कुरा भने मा डिपेन्ड रहन्छ। र भुन्टीको अभाव भने भूपेन्द्रको गाउँको घरमा बालकुमारी र भूमिकालाई सम्म पनि भइसकेको छ। जेठी भाउजूले दिएको यातनाहरू सहन नसकेर उनीहरू गोठालो जस्तै अर्थात् नोकर जस्तै बनेर काम गर्नु परेपछि उनीहरूको होस उडेको थियो र भुन्टी जत्तिकै र बुहारी पाउन त हाम्रो खप्परमा लेखेको हुनु पर्यो नि भन्ने जस्तो लागिरहेको छ उनीहरूलाई। तर नोकर झैँ भने पनि उनीहरूको भित्री मनमा भने स्वार्थ भरिरहेकै छ। कतै भूपेन्द्रका बालाई फकाउन सके, केही जग्गा बेच्न सके र भूपेन्द्रका बाले पैसा निकालिदिए भूमिकाको बिहे हुन्थ्यो भन्ने उनीहरूलाई सोच विचार हुन थालेको छ। यता जेठी भाउजूसँग पैसाको कुरा गर्यो भने बोल्न मानिरहेकी छैनन्। त्यही भएर होला सायद अब भुन्टीलाई माया गरियो भने भूपेन्द्रका बाले पक्का पनि हामीलाई पैसा दिन्छन् भन्ने ठुलो आश बोकेर यो खालको कदम चाल्दैछन् यिनीहरू।